कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईँहरूको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो।
हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ?
म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने, खुसीको पऱ्यो आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्, सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु।
2-3 वर्ष अघि हाम्रो देशमा ठुलै भूकम्प गयो। भूकम्पले क्षति भएका राष्ट्रका सम्पत्तिहरूको पुनर्निर्माण अहिलेसम्म पनि हुन सकेका छैनन्। यो हुन नसक्नुमा चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
त्यसमा पनि मैले आफ्नो एङ्गलले व्याख्या गरेको छु। अब भूकम्प आउँदा पनि म चाहिँ भूगोल पढेको मान्छे, धेरै आत्तिनँ। मेरो त फेरि आत्तिने केटाकेटी पनि थिएनन्, महिला पनि थिएनन्, लड्ने लोटा पनि साह्रै थिएन। म एक खालको रमाएँ, नौलो अनुभव भयो मेरो लाइफमा राम्रो। म धामी पनि थिइनँ, तर मलाई कमाउन सक्ने, हल्लाउन सक्ने धरती माताले काखमा छोरो हल्लाए जस्तो मलाई हल्लाइन्, त्यसमा म खुसी भएँ। पछि खबर सुन्दा केही निमुखा मान्छेहरू चेप्टेका, कोही आत्तिएर भाग्दा मरेका, एउटा गाईले जिउ हल्लाउँदा किर्ना खसे जस्तो ज्यानको मात्रै माया गर्ने मान्छेहरू खसेका मरेका त्यो आयो। अरू प्रतिक्रिया हेर्दै जाँदा त्यो भुइँचालोले नेपाल विश्वमा चिनायो। नेपालको अन्तर्राष्ट्रिय परिचय थिएन। एउटा भड्काउवादी भए पनि प्रसिद्ध लेखिका तस्लिमा नसरिन पनि लिटरेचर फेस्टिभलमा काठमाडौँको निम्ता आउँदा पासपोर्ट नलिकन एयरपोर्टमा आइछिन्। भारतै त होला नि नेपाल भनेको भन्ने थियो उनको। दोस्रोचोटि पासपोर्ट लिएर आइन्, यहाँ सम्बोधन गरेर फर्किन्। नेपालको अन्तर्राष्ट्रिय परिचय थिएन। भुइँचालोले चाहिँ आधुनिक जमानामा फेसबुक, ट्विटर, युट्युब चलेका बेला विश्वभरि उत्तर भारतमा नेपाल भन्ने देश रहेछ, त्यहाँ भुइँचालो गएछ, त्यहाँ चाहिने महादेवको शिवलिङ्ग जस्तो धरहरा ढलेछ, मान्छेहरू किचिएछन्, त्यहाँको हिन्दू राज्यका मन्दिरहरू आजको आज उठाउनुपर्छ भनेर विश्वभरिका मान्छेहरूको कमजोर के अरे दयालु कलेजो पक्रेर अर्बौँ अर्ब बजेट जम्मा भएको छ। कम्तीमा उनीहरूले पुग्ने गरी बोलेका छन् दाताहरूले। तर नेपाल सरकारको व्यवस्थापनको कमजोरीले गर्दा यहाँ चाहिँ निर्माण भएन। हरेक पटक विदेशीहरू घुम्न आउँदाखेरि चन्द्रगिरी डाँडाबाट हेरेर किन नहोस्, बसन्तपुरमा नजिक गएर चाहिँ धुलोमा मिसिएर किन नहोस्, यो धार्मिक सम्पदा आजको आज उठाउनु, भोलिको भोलि उठाउनु भनेको छ। यहाँ चाहिँ नि काहीँ हिन्दू राज्यका गैर हिन्दू बस्तीहरू भत्के, धमिराका देवल भत्के, त्यो बनाऊ भनेर बिजुली के अरे विदेशीले चाहिँ पैसा दिएको होइन। यो 75 जिल्लालाई दिएको पैसा हो, यो 14 जिल्लालाई मात्रै होइन। त्यो 14 जिल्लालाई मात्रै त्यहाँ पैसा बाँड्ने हो भने कि त त्यसलाई भिखारी क्षेत्र घोषणा गर्नुपर्छ। त्यो चाहिँ अब त्यति बेला उद्धार राज्यले गर्यो, मानवीय राहत राज्यले दियो, त्यो सधैँलाई त्यहाँको ठेक्का दिन तिनलाई ती भिखारी होइनन्, आफै गरी खाने किसान हुन्, तिनलाई माग्ने बनाउनु हुँदैन। र त्यो विदेशबाट आएको डोनेसनले चाहिँ बसन्तपुर जस्ता यहाँका धार्मिक महत्त्वका ठाउँहरू बनाउनुपर्छ, धरहरा बनाउनुपर्छ, धरहरा राज्यले बनाउनुपर्छ। कुनै टेलिकम कम्पनीले टावर ठड्याउने होइन, त्यहाँ उसको व्यापारिक स्वार्थ हाल्छ। धरहरा फेरि त्यसै माटाको के अरे ढिस्को मात्रै होइन, एउटा चाहिँ नि फलामको सुइरो मात्रै होइन, त्यसमा चाहिँ धरहरामा चाहिँ नि हिन्दू राज्यको धरहरा भएकोले माथि शिवलिङ्गको प्रतीक स्थापना गर्नुपर्छ, त्यसको धार्मिक महत्त्व छ। त्यो कुनै गैर व्यावसायिक गैर धार्मिक तत्त्वलाई त्यो धरहरा बनाउँछु भनेर ठेक्का दिन सकिँदैन। त्यसैले राज्यले जिम्मा लिएर राजकीय कामहरू, अब नेपाल एउटा चाहिँ अलग्गै देश भएकोले यसको प्रशासनिक निकाय सिंहदरबार पनि बनाउनुपर्छ। भोलि हामीले पनि त्यहाँ पुग्न सक्छौँ। त्यो भत्किया घरमा धमिराका देवलमा हामी कमिला होइनौँ कि त्यहाँ शिकार खोज्न जाने, शिकार हुन जाने, सर्पको दुलामा के अरे मुसाको दुलामा हामी पस्ने। त्यो अन्तर्राष्ट्रिय बजेट प्रयोग गरेर प्रशासनिक परिसर सिंहदरबार र धार्मिक संरचनाहरू महत्त्वका साथ बढाउनुपर्छ। अब गाउँ बस्तीमा त मानवीय राहत वितरण गरिहाल्यो, अब सधैँलाई बाँड्न चाहिँ ती भिखारी क्षेत्र होइनन्। राज्यको कमजोरी छ, यसलाई सच्याउनुपर्छ। विदेशीले बोलेको पुर्याउँछन्, त्यहाँ चाहिँ ताकेता गर्नुपर्छ, तिमीलाई दिन्छु भनेको पैसा देऊ, हामी यसरी काम गर्दैछौँ भनेर हजारौँ हजार इन्जिनियरहरूलाई, लाखौँ कुल्लीहरूलाई दैनिकै परिचालन गरेर खास गरी यो धार्मिक राज्य विदेशीको सद्भाव पाएको यसलाई यथावत पुनर्स्थापना गर्नुपर्छ। र काष्ठमण्डप भत्केकोमा चाहिँ म खुसी पनि भएँ, किनभने त्यो एउटा त्यो बेला चिलाउनेका काठको के को एउटा धमिराको देवल बनाएको थियो, त्यो कुनै दिन भत्किनेवाला थियो। यसै पनि बर्खा भत्किने घरहरू भुइँचालोले हल्लाएर झरेको छ, त्यो त्यसमा दुःख मान्नु हुँदैन। पुनर्निर्माण हुन पायौँ हामीले, विश्वमा चिनियो पनि। क्यारे अब यो काष्ठमण्डप चाहिँ भत्क्यो, त्यसलाई बिर्सिनुपर्छ, बनाउनु पनि पर्दैन।
यो काठमाडौँ सहरको नाम चाहिँ अब नयाँ नाम पशुपतिनाथ त भत्केन नि त, कुहिरेको अन्तर्राष्ट्रिय प्रविधिले बनाएको हो नि त, बेलायती आइडियाले बनाएको हो नि त, कुनै मल्ल सल्ल त म जान्दैन, अन्तर्राष्ट्रिय सद्भाव पाएको देश हो। हौ त्यो पशुपतिनाथको नाममा यो सिङ्गो सहर, यो चार भन्ज्याङ, यो तीन जिल्लाको नाम चाहिँ पशुपति नगर राख्नुपर्छ। देवी देउराली सबैतिर हुन्छन्, केन्द्रीय पशुपति नगर यो हो। अब मुलपानी, देउराली, कुवापानी यस्ता चौतारे ठाउँ सबैतिर हुन्छन्। इलाममा पशुपति नगर पनि छ, तर मुख्य पशुपति नगर चाहिँ नि यो काठमाडौँको नाम हुनुपर्छ। काष्ठमण्डप बनाइरहने झन्झट चाहिँ गर्नु हुँदैन। यो राज्यले चाहिँ नि तत्कालै चाहिँ नि बिजुली गतिमा काम गर्नु पर्यो नेपाल बनाउन।
हस् त, तपाईँ व्यस्तता भए तापनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
अब साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो। यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा म धेरै खुसी भएँ। धन्यवाद छ।